यो एमसीसी भन्ने छ नि या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि? अनेक खालका कसरत फेरि सुरु भएका छन्। केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्, विक्षिप्त छन्, अहिले बरबराउँछन्, कहिले बालकोटको बारदलीबाट गएर बरबराउँछन्, कहिले कहाँ गएर बरबराउँछन्। अब यो बरबराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ। जसलाई उनले आफ्नो हनुमान ठान्छन् त्यो हनुमान पनि अब त्रेतायुगका हनुमान त होइनन्, कलियुगका हनुमान हुन्, धेरै बोक्दैनन्। र राष्ट्रिय स्वाधीनताको चाहिँ पक्षमा दृढतापूर्वक उभियो भने हामीलाई कसैले पनि परास्त गर्न सक्दैन। हामी नै बरु कदम कदम गरेर उनीहरूलाई परास्त गर्न सकिन्छ। आज उनीहरू साँच्चै फेरि समीक्षा गर्न थालेका छन्, के भएको हो, सिद्ध्याइयो भन्ठानेको त अब त सिद्ध्याइयो, अब फेरि फर्केर आउँदैनन् यिनीहरू नेतृत्वमा भनेको त आए भन्ने कुरा अनौठो लागेको छ प्रतिक्रियावादीहरूलाई। घेरा हालेर सिद्ध्याउन खोजिएको थियो जुन मुद्दालाई, जुन आन्दोलनलाई, जुन लिडरसिपलाई, अहिले उनीहरू पछारिए झैँ पछारिएको स्थिति छ। उनीहरू फेरि सम्पूर्ण तागत हामीसँग जे बाँकी छ त्यो चाहिँ लगाइदिनुपर्छ भन्ने सङ्कल्प हामी नेतृत्व तहमा हामीले गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, पुस 5 गतेबाट चाहिँ औपचारिक ढङ्गले अगाडि बढाइएको प्रतिक्रान्तिकारी, असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी जे भने पनि त्यो कदमका विरुद्ध हामी सडकमा निक्ल्यौँ। हामी सडकमा निक्लेकोलाई बडा हँसी ठट्टा मजाक बनाए एक थरी मान्छेहरूले। अझ यही पार्टीमा केन्द्रीय नेतृत्वमै रहेका मान्छेहरू जो आत्मसमर्पण गरे निरङ्कुश प्रवृत्तिसँग, तिनीहरू चाहिँ त सडकमा पुगे, अब चाहिँ सडकमै बिलाउँछन् भनेर भाषण गर्न पनि भ्याए। तर हामी सडकमा जाँदा जनतासँग गएर एकचोटि फेरि अपिल गर्दा, जनतासँग जोडिन पाउँदा हामीलाई थोरै अब सच्चिने मौका पाइयो कि हिजो हामीले गरेका गल्ती कमजोरीहरूलाई पश्चाताप गर्ने र फेरि वर्ग सङ्घर्षमा फेरि जनताको निम्ति आन्दोलनमा जाने अवसरको ठानियो र हामीले गर्व नै गरियो त्यसलाई। हामीले जनतासँग क्षमा याचना पनि गऱ्यौँ, जस्तो हामीले गर्छौँ भनेका थियौँ त्यस्तो गर्न सकेनौँ। यस्तो दिन आउला भनेर सोचिएको थिएन, आयो। तर हाम्रो कुरा के हो भने हामी फेरि पनि राष्ट्र र जनताप्रति हामी समर्पित रहन चाहन्छौँ। हामीलाई त्यो अवसर दिन पर्यो, हामीलाई साथ दिन पर्यो भन्यौँ हामीले। तपाईँ हामी सबै एकचोटि फेरि धुलो मैलो टकटक्याउँदै आफ्नै कमजोरीहरूप्रति पश्चाताप र आत्मालोचना गर्दै देशव्यापी अभियानमा नि गयौँ र सबभन्दा ठुलो केन्द्रीकरण त्यस्तो प्रतिकूल स्थिति कोभिड-19 को स्थितिमा पनि हामीले लाखौँ जनतालाई सडकमा ल्याएर जनतालाई अपिल गऱ्यौँ र एउटा मोर्चा, हाम्रो मोर्चा, किनभने प्रतिक्रियावादीको मोर्चा मैले अहिले भने जस्तै भित्र र बाहिरका प्रतिक्रियावादीहरू जसरी पनि क्रान्तिकारी आन्दोलनका उपलब्धिहरूलाई निमित्यान नपार्ने, क्रान्तिकारी नेतृत्वलाई पुरैका पुरै घेराबन्दी गरेर ध्वस्त पार्ने षड्यन्त्रका विरुद्ध हामीले अर्को कुनै उपाय देखेनौँ जनतामा जानु बाहेक, सडकमा जानु बाहेक। हामीले त्यसलाई दुई रूपमा हेऱ्यौँ। एउटा त हाम्रा आफ्नै कमजोरी सच्याउने अवसरको रूपमा पनि हेऱ्यौँ, अर्को फेरि प्रतिक्रियावादीलाई परास्त गर्न जनताको तागत बाहेक हामीसँग अर्को केही पनि थिएन। त्यस कारण त्यो तागत सृजना गर्ने ढङ्गले पनि हामी अगाडि बढ्यौँ। तपाईँ हामी सबैलाई थाहा भयो। त्यसपछि भन्ने नै हो भने पुरै शक्तिको साथ, पुरै इमान्दारी साथ प्रतिगमनका विरुद्ध लडाइँमा हेलिने, मैले त भने यो अर्को खालको जनयुद्ध लड्दैछौँ हामी। पहिलाको जनयुद्धभन्दा यो अझ पेचिलो, अझ जटिल चाहिँ जनयुद्ध हो भनेर पनि मैले त्यति बेला पुस 5 का विरुद्ध चाहिँ फागुन 11 मा फैसला हुनुभन्दा अगाडिसम्म मैले जनयुद्धको रूपमा नै व्याख्या पनि गरेँ, जनतासँग भने हामी लडाइँमा छौँ, फेरि पनि यो वर्ग लडाइँ नै हो, भिन्न रूपको, यो हतियार छैन, तर लडाइँ जारी छ। उही लडाइँ हामी त्यो ब्याटलमा मूलत सफल भयौँ जब सर्वोच्चले जनभावना अनुसार संविधानको मर्म र भावना अनुसार नै फैसला गरिदियो पुनर्स्थापनाको। हामीले त्यसलाई जनताको पहिलो विजयका रूपमा स्वीकार गर्यौँ, आत्मसात गर्यौँ। तर षड्यन्त्र जारी नै थियो। फागुन 23 अर्को चाहिँ प्रहार हाम्रो त यो लडाइँमा या दुईटा आपसमा फाइट परेको बेलामा कहिले उसले चाहिँ मुक्का दिन्छ र तिल मिलाएर चाहिँ एउटा ढल्ने स्थिति बन्छ, कहिले उठेर अर्कोले मुक्का दिन्छ जस्तो भयो। त्यो बेला हामीले जनतालाई लिएर जनताको तर्फबाट एउटा मुक्का दिएकै हो, तिल मिलायो प्रतिक्रियावाद, प्रतिगमनकारी, प्रतिक्रान्ति, र उसले अर्को षड्यन्त्र फेरि उठेर हामीमाथि प्रहार गर्ने गर्यो। फागुन 23 गते हामीलाई पनि तिल मिलाउने गरी पार्टी फुटाइदिए, किनकि हाम्रो पार्टी त नेकपा भइसकेको थियो, हामी 2/3 बहुमत केन्द्रीय समिति हामी सँगै थियौँ, हामीले प्रतिगमनकारीलाई कारवाही गरेका थियौँ, निष्कासन गरेका थियौँ, भण्डाफोर गरेका थियौँ देशभरि गएर। त्यो पार्टीलाई दुई ठाउँमा भयौँ हामी, अर्को मुक्का आयो। अब त्यसपछि अब हामीले पनि दिनुपर्ने नै भयो, फेरि हामीले पनि फेरि तयारी सुरु गऱ्यौँ। अब यो यिनीहरूको मोर्चालाई हामी एक्लैले मात्रै लडेर हुँदैन, साथी खोज्नुपर्छ, हुन सक्ने जति साथी, अलिअलि कोही कोही धेरै परसम्म नजाने नै छन् भने पनि तिनलाई पनि ब्याटलमा चाहिँ साथी बनाउन सकिने हदसम्म बनाउनु पर्छ भनेर हामीले धेरै नै मेहनत गरियो, बनाइयो। 5 दलीय गठबन्धन त्यही प्रक्रियामा अगाडि आयो र 5 दलभित्र प्रतिगमनलाई परास्त गरी छाड्ने सङ्कल्प गरियो हामी सबैले। पार्टी विभाजन भएको भए पनि चाहिँ अलि वैचारिक राजनीतिक ढङ्गले सोच्ने, हिजो चाहे त्यो पञ्चायत विरोधी आन्दोलन होस्, चाहे त्यो गणतन्त्रका निम्तिको आन्दोलन होस्, चाहे त्यो शान्ति प्रक्रियासँग सम्बन्धित कुरा होस्, त्यसमा मुख्य भूमिका खेल्ने कमरेड माधव कुमार नेपाल लगायतका साथीहरूसँग हाम्रो गहिरो चाहिँ भावनात्मकता थियो नै। त्यो 5 गते पछिको फागुन 11 सम्म त हामी देशव्यापी अभियानमा साथै थियौँ, फागुन 23 सम्म नै हामी साथै थियौँ। 24 गते यहीँ माथिको कोठामा स्थायी समितिको बैठकबाट मात्रै हामी फेरि औपचारिक ढङ्गले दुई ठाउँमा भइयो। तर निरङ्कुश र प्रतिगामी प्रवृत्तिका विरुद्ध लड्नुपर्छ भन्ने हाम्रो सङ्कल्प चाहिँ एकै ठाउँमा रह्यो, अहिले पनि छ, आज बिहानसम्म पनि त्यो कायम छ। म माधवजी कहाँ पनि यसो पसेर आएको हुँ, त्यो कायम छ त्यो विचार र त्यो भावना। त्यसैको परिणाम यो गठबन्धनको कारणले एउटा नयाँ परिस्थिति बन्यो देशमा फेरि। र केही समय अगाडि सायद अब यो निरङ्कुशता त अरू सबैभन्दा डरलाग्दो, अझ भयानक, मान्छेलाई त के लाग्न थाल्यो भने केपीलाई कसैले पनि ढलाउन सक्दैन, फुर्ती जति लगायो नि भनेर हामी त्यो प्रवृत्तिको विरोध गर्नेहरूप्रति अलि खिसीटुरी गर्ने, केपी चाहिँ जताड भए पनि उसले बुद्धि निकालिहाल्छ, के के निकाल्छ अनि उसले एक्सन गर्छ, अरू अरू चाहिँ रियाक्सन गर्छन्, सिद्धियो भने जस्तो मान्छेलाई लाग्ला जस्तो भइसकेको थियो। ऊ त चाहिँ हिजोको राजा महाराजा जस्तो। अब हिजो माधवजीले बडो बिल्कुल सही कुरा भन्नुभएछ क्या, आम माफीको घोषणा। बाफ्रे बाफ, महाराज धीराजले आम माफी दिनुभयो, हामी नाच्ने हो कि भन्नुभएछ। कति राम्रो व्यङ्ग चाहिँ एकदम सठिक व्यङ्ग उहाँले दिनुभएछ क्या। मैले उहाँलाई धन्यवाद पनि हिजो तपाईँको बडो सुन्दर व्यङ्ग हो त्यो आम माफी। खैर, अब त्यसपछि चाहिँ हामी अगाडि बढ्दै गयौँ र अब सर्वोच्चले हामी सबै जनताको, फेरि मैले भन्ने गरेको छु, बेस्ट ब्रेन भएका मान्छेहरू, बुद्धिजीवीहरू, साहित्यकार, कवि, कलाकारहरू, नागरिक आन्दोलनका अगुवाहरू, पत्रकारहरू, सबै सबै विज्ञहरू, न्याय क्षेत्रका धेरै वरिष्ठ वरिष्ठ र सबभन्दा तीक्ष्ण दिमाग भएका पूर्व प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू, अधिवक्ताहरू सबै सबै नै निरङ्कुशताका विरुद्ध खडा भएको स्थिति बन्यो। झन् पाँच दलीय गठबन्धन बनेपछि यद्यपि गठबन्धन र हामी नेताहरूप्रति सबैको भरोसा र विश्वास उत्पात भएर लडाइँ अगाडि बढेको होइन। तिमीहरू पनि त्यति धेरै गतिला त कहाँ छौ र, तैपनि अहिले तिमीहरूले जे मुद्दा उठाएको छौ हामी तिमीहरूसँग छौँ भन्थे। हामीले नागरिक अगुवासँग कुरा गर्दा या पत्रकारहरू सम्पादकहरूसँग कुरा गर्दा या पेसाकर्मी बुद्धिजीवीहरूसँग कुरा गर्दा सबैले भन्ने त्यही हो, तिमीहरू पनि गतिला त छैनौ, बिग्रिया छौ, तर मुद्दा तिमीहरूको र हाम्रो एउटै हो, हामी साथमा छौँ। जे भए पनि हाम्रो मोर्चा चाहिँ बृहत्तर जनताको मोर्चा बन्न गयो। यो पाँच दलीय गठबन्धनले आम नेपाली जनताको मनोभावना, आवश्यकता, चाहनालाई अभिव्यक्त गर्यो र त्यो भावनालाई बुझेर सर्वोच्च अदालतले पनि बडो सुन्दर, साहसिक र संविधानको चाहिँ यस्तो व्याख्या त्यहाँ कहीँ कतै कसैलाई निरङ्कुशतावादीहरू, प्रतिगमनकारीहरूलाई चलखेल गर्ने ठाउँ नदिइकन फैसला गरिदिएको हुनाले स्थिति नयाँ ठाउँमा पुग्यो र बडो चाहिँ जे गरे पनि उनीहरूले जित्छन् भनेको चाहिँ केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्, विक्षिप्त छन्, अहिले बरबराउँछन्, कहिले बालकोटको बारदलीबाट बरबराउँछन्, कहिले कहाँ गएर बरबराउँछन्। अब यो बरबराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। उनकै पार्टीले उनलाई चाहिँ चिन्ने क्रम सुरु भइसकेको छ। जसलाई उनले आफ्नो हनुमान ठान्छन् त्यो हनुमान पनि अब त्रेतायुगका हनुमान त होइनन्, कलियुगका हनुमान हुन्, धेरै बोक्दैनन्। त्यो दिन आउँछ भन्ने देख्छु मैले। अब तर फेरि हाम्रो अगाडि चाहिँ एउटा अवसर प्राप्त त भयो, एउटा ठुलै लडाइँ जितियो, झन्डै झन्डै संविधान र देश नै दुर्घटनामा पर्ने खतराको डिलमा पुगेको परिघटनालाई चाहिँ फेरि संविधानको रक्षा, सिस्टमको रक्षा, राष्ट्रियताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठाउँमा चाहिँ त हामी आइपुगियो। तर हाम्रो अगाडि चुनौती रहित हामी छैनौँ, धेरै ठुल्ठुला चुनौतीहरू छन्। त्यो चुनौतीको सामना हामीले बडो बुद्धिमत्तापूर्ण तरिकाले, बडो चाहिँ गम्भीरताको साथ आत्मसात गरेर सामना गर्नु छ, सजिलो छैन। सरकारको तर्फबाट जनताको पक्षमा, राष्ट्रको पक्षमा दिनदिनै सानसाना भए पनि सकारात्मक काम हुँदै जान अनिवार्य छ। अहिले कोही कुनै मन्त्रीलाई अलिकति पनि छुट छैन लापरवाही गर्ने। यो बाँकी अवधि राष्ट्र र जनताको पक्षमा। हुन त सरकारले अब ठिकै ढङ्गले नै सुरुवात गरेको छ। पहिलो त जनताको जीवन रक्षा, र त्यो जीवन रक्षा अहिले कोभिड-19 को दोस्रो भेराइन्ट चलिराखेको छ, तेस्रोको खतरा छ। त्यसकोबाट जनताको जीवन रक्षा गर्न खोप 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 भनेर जो सरकार आएको छ त्यो ठिक छ प्राथमिकता। अन्य पनि यो राज्यलाई नै क्याप्चर गरेर देशमा निरङ्कुशता लाद्नको लागि जहाँ जहाँ सेटिङ गरेका छन् हिजोका प्रधानमन्त्रीले, ती सेटिङहरूलाई चाहिँ हामीले जनताको पक्षमा नियम कानुन सङ्गत ढङ्गले, विधिसङ्गत ढङ्गले ती सेटिङहरू भत्काएर सही सेटिङ गर्नु छ। र पार्टी मुख्य रूपमा पार्टीलाई एकचोटि फेरि जनतातिर फर्काउने, आफ्नो सङ्गठनलाई सुदृढ गर्ने, हामीले गरेका हिजोका गल्ती कमजोरीप्रति पश्चाताप गर्दै चाहिँ आफूलाई फेरि जनता र राष्ट्रको पक्षमा समर्पित गर्ने आवश्यकता हामी सबैको अगाडि छ। यो सजिलो छैन, भन्न जस्तो सजिलो छैन, तर असम्भव पनि छैन। किन हामी नै हो हिजो त्यत्रो ठुलो विद्रोह गरेर त्यसलाई फेरि शान्तिमा रूपान्तरण गरेर गणतन्त्रमा ल्याइ पुर्याउने हामी मान्छे हामी नै हो, हामी नै छौँ। हामीले एकचोटि आफ्नो धुलो टकटक्याउने आँट गऱ्यौँ, आफूभित्र जम्मा भएको फोहोर मैलो सफा गर्ने आँट गऱ्यौँ र हाम फाल्यौँ भने चाहिँ फेरि हामी फत्ते गर्न सक्छौँ। त्यो असम्भव चाहिँ होइन, सजिलो पनि छैन। त्यसको निम्ति हामीले अब पार्टीलाई बलियो बनाउनेतिर लाग्नुपर्छ। अहिले जुन राजनीतिक पहलकदमी हाम्रो आएको छ, मान्छेलाई दुनियाँलाई थाहा भयो, जसलाई घेरा हालेर सिद्ध्याउन खोजिएको थियो जुन मुद्दालाई, जुन आन्दोलनलाई, जुन लिडरसिपलाई, अहिले उनीहरू पछारिए झैँ पछारिएको स्थिति छ उनीहरू फेरि। त्यसकारण हामीले आफ्नो शक्ति सुदृढ गरेर मात्रै त्यसलाई सदाको लागि परास्त गर्न सकिन्छ र हामीले त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ। पुरै परास्त भइसक्यो भन्न हुँदैन। अहिले पनि प्रतिक्रियावादीहरू यो गठबन्धन, किनभने यो गठबन्धन हुँदाखेरि यसलाई टुटाउन धेरै बल भयो। हेर्नुहोस्, यो चाहिँ तपाईँको सरकार गठनभन्दा अगाडि नै यसलाई टुटाउन निकै धेरै कसरत भयो। त्यो कसरत हुँदाखेरि के के साथीहरू बडो नपत्याउँदो किसिमले ढल्दिनु भयो। पछिल्लो राजीनामा प्रकरणसम्म तपाईँ हामीलाई थाहा छ, गठबन्धनमा राम्रो भूमिका खेलेका, बडो स्पिरिटको साथ गरेका साथीहरू पनि ढले। त्यो त्यत्तिकै ढलेको भन्न हुँदैन, त्यहाँभित्र धेरै गम्भीर ढङ्गले नै चिजहरू भएका छन्। त्यसपछि चाहिँ गठबन्धन टुटाउन नसकेपछि यो गठबन्धनलाई बहुमत प्राप्त नहोस् भन्नको निम्ति झन् ठुलो कसरत सुरु भयो। हामीले पनि जसरी पनि बहुमत पुर्याउनै पर्छ भनेर हामीले पनि सकेको तागत लगायौँ र हामी बडो अहिले यसलाई चाहिँ सुखद खुसी भन्नुपर्छ, झन्डै 2/3 बहुमत बनाइयो यो सरकारको पक्षमा पनि, झन्डै 2/3। हिजो झन्डै 2/3 भनिएको थियो केपी नेतृत्वको सरकार, हामी समेत थियौँ। अहिले हामी समेत भएको देउबा नेतृत्वको सरकार पनि झन्डै 2/3मा पुगेको छ। यसबाट प्रतिक्रियावादीहरू निकै नै चाहिँ नसोचेको कुरा भएको ठानेका छन् र अझै पनि भत्काउने षड्यन्त्र छ। म भर्खरै फेरि प्रधानमन्त्रीसँग पनि एकछिन कुरा गरेँ, कहीँ नेताहरूभित्र कहीँ छिद्र छ कि काङ्ग्रेस र कम्युनिस्ट बनाउन सकिने हो कि, अथवा उता चलिरहेको छ नि फरमानका फरमान घोषणा भएको छन् फेरि एमाले भित्र, त्यतापट्टिबाट हुन्छ कि, एकदम खोजी भइरहेको छ। टर्च बालेर एकदम हेरिराखे कहाँनिर छ त पुवाल। त्यस्तै कतिपय यहाँ अलिकति कन्ट्रोभर्सीमा भएका कुरालाई कहिले यताबाट कहिले उताबाट लगाइदिएर हुन्छ कि, यो एमसिसी भन्ने छ नि या आइपिएस भन्ने छ, यिनलाई बोकेर यसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पार्ला कि, अनेक खालका कसरत फेरि सुरु भएका छन्। यो पनि बुझिराख्न जरुरी छ। कहीँ न कहीँबाट यसलाई परास्त गर्ने भन्ने छ। शान्ति प्रक्रियाका कामहरू छन्, टिआरसी, डिसिपिएट कमिसन, घाइते अपाङ्ग इत्यादि उनका समस्या छन्, त्यहाँभित्रबाट छिर्न सकिन्छ कि, त्यो पनि कसरत छ। त्यसकारण कमरेडहरू, आज कमरेड नरबहादुर कर्माचार्यप्रति हामीले सम्मान व्यक्त गर्दै गर्दा, श्रद्धा व्यक्त गर्दै गर्दा यी यावत चुनौतीहरूको सामना चाहिँ एकमात्र फेरि हाम्रो बिचको एकताबाट मात्रै गर्न सकिन्छ। पार्टीको एकता, कम्युनिस्ट आन्दोलनको एकता, राष्ट्रको एकता, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको बिचको एकता, जसको निम्ति हामी लड्यौँ, जसको निम्ति अहिले पनि हामी लडिराखेका छौँ, तिनीहरूको एकता। हाम्रो झन्डा एकताको झन्डा हो, विभाजनको फुटको होइन, गुटको होइन। हामीले उचालेको झन्डा जति बेला कमरेड नरबहादुर कर्माचार्यलाई एकता केन्द्र गठनको बेलाको पहिलो अध्यक्ष उहाँ हो, म महासचिव हो, त्यो एकताकै झन्डा थियो। र हामीले अन्तिममा नेकपा बनाउनको निम्ति गरेको पहल पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यद्वारा, त्यो सपनाद्वारा प्रेरित थियो।
खलनायक देखिँदा रहेछन्, देखिन्छन्, त्यो पनि बुझेकै कुरा हो। तर आज पनि हामी कम्युनिस्ट आन्दोलनको एकताकै पक्षमा दृढताको साथ उभिनुपर्छ। हामी देशका सबै वर्ग जाति, उत्पीडित वर्ग जाति, क्षेत्र, लिङ्ग, समुदायकै पक्षमा, उनीहरूको हक अधिकार र पहिचानकै पक्षमा उभिनुपर्छ। हामी राष्ट्रको एकता, तराई, मधेस, पहाड, हिमाल सबै, र हामी नेपालको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, यसको पक्षमा हामी दृढतापूर्वक उभिनुपर्छ। हाम्रो तागत त्यही हो। हामी उत्पीडित वर्गको एकताको पक्षमा, राष्ट्रको एकताको पक्षमा, कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा र राष्ट्रिय स्वाधीनताको चाहिँ पक्षमा दृढतापूर्वक उभियो भने हामीलाई कसैले पनि परास्त गर्न सक्दैन। हामी नै बरु कदम कदम गरेर उनीहरूलाई परास्त गर्न सकिन्छ। आज उनीहरू साँच्चै फेरि समीक्षा गर्न थालेका छन्, के भएको हो, सिद्ध्याइयो भन्ठानेको त अब त सिद्ध्याइयो, अब फेरि फर्केर आउँदैनन् यिनीहरू नेतृत्वमा भनेको त आए भन्ने कुरा अनौठो लाग्छ प्रतिक्रियावादीहरूलाई। के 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 गरेर त फेरि आए केन्द्रबिन्दुमा। त्यसकारण यसलाई चाहिँ यो लडाइँ जारी छ, यो टुङ्गिएको छैन। त्यसकारण म सबै कमरेडहरूसँग बडो गम्भीरताको साथ अपिल गर्न चाहन्छु, हामी हिजो क्रान्ति, युद्ध, शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म जुन मेहनत, त्याग, तपस्या र निष्ठाका साथ काम गर्यौँ, अब त्योभन्दा बढी निष्ठाको साथ समर्पित भएर जनताको बीचमा गयौँ, जनतासँग एकाकार भयौँ, सङ्गठन सुदृढ र विस्तार गऱ्यौँ र यी मैले भनेका चार पाँचवटा कुराहरूको झन्डा, एकताको झन्डालाई दह्रोसँग उठायौँ भने हामी विजयी हुन्छौँ पुरै। र हामीले जो समाजवादको सपना अहिले देखिरहेका छौँ, समाजवाद निर्माणको चाहिँ दिशामा अगाडि बढ्ने, सामन्तवादका अवशेषहरू, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि समाजवादी रणनीति अन्तर्गत नै अगाडि बढाउने भनेर जे भनेका छौँ त्यो पुरा गर्न सकिन्छ। यही सङ्कल्प नै नरबहादुर कर्माचार्य जस्ता नेपालमा कम्युनिस्ट आन्दोलनका संस्थापक मात्रै होइन, सामन्तवाद र साम्राज्यवादका विरुद्ध क्रान्तिको पक्षमा अन्तिम समयसम्म पनि डटेर लड्ने हाम्रा संरक्षकप्रति सच्चा सम्मान र श्रद्धा हुन्छ भन्ने कुरा राख्दै फेरि एकचोटि कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।